शिलाजित बेच्दै रहेछ। अनि हामी शिलाजित खाँदैन, हामी त काजु खान्छु भनेको, त्यो मान्छे हाँस्यो यार। हेर्न सक्नुहुन्छ। आमाक्री। हामीहरू चाहिँ ठ्याक्क आइपुगेको छौँ माथि माथि डाँडामा। छ अहिले। अब यो रातभरि यो घाम ट्याक्क राति र बिहान चाहिँ टल्किन्छ है यो। हेलो साथीहरू, सम्पूर्णमा मेरो नमस्ते। म सम्राट तामाङ, तपाईँहरूकै साथी। आज चाहिँ म चाहिँ कहाँ स्वयम्भू जाँदैछु। भाइ र म, भाइ हिँड्दैछ अगाडि। स्वयम्भू जाँदैछु घुम्नु, यसो हेरौँ के कस्तो हुन्छ। स्वयम्भू घुम्न जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ लुबाट गाडी चढ्नेछौँ। त्यतिखेरसम्म हेर्दै गर्नु। हिँड्दैछौँ बाटोमा, अब गाडी चढ्नेछौँ, किनभने गाडी ढिलो आउन लाग्यो, त्यही भएर हामी अझ अलिकति तलसम्म हिँडौँ भनेर हिँड्दै। अब गाडी आउने बित्तिकै चढिहाल्छ। अहिले हामीहरू यो बाटोबाट हिँड्दैछौँ यसरी। हामीहरू अहिले गाडी चढिसकेका छौँ स्वयम्भू जानको लागि। बर्खुबाट बस चढेर हामीहरू यस्तो छ बस। बस चढेर हामीहरू चाहिँ स्वयम्भूको लागि जाँदैछौँ। त्यतिखेरसम्म हेर्दै गर्नु होला। हेलो साथीहरू, फाइनल्ली हामीहरू स्वयम्भू आइपुगेको छौँ। अहिले चाहिँ हामीहरू भगवान पाउमा छौँ। यस्तो छ। भगवान पाउमा आइपुगेको छौँ हामीहरू चाहिँ यहाँ। भाइ र म चाहिँ यहाँ भगवान पाउ आइपुगेको छौँ। हामीहरू चाहिँ यहाँ एक राउन्ड गरिसकेका छौँ। यहाँ भगवान बाउको नजारा तपाईँहरूलाई देखाउनेछु अवश्य पनि। यहाँ तपाईँहरू सक्नुहुन्छ। हामी अब स्वयम्भूको माथितिर टपमा जानेछौँ। त्यतिखेरसम्म तपाईँहरू हेर्दै गर्नुहोला। हामीहरू चाहिँ अहिले स्वयम्भू कोरो गर्दैछौँ। स्वयम्भू घुमेर यता यसो घुम्दै आएको, हामी अहिले फेरि फर्किँदै गरेको भनौँ। यहाँ अगाडि त हो हाम्रो भाइ घुम्दैछन्। अब खाजा खाने भनेको भोक पनि लाग्यो, भोक लाग्यो नि त। स्वयम्भू घुम्दैछौँ हामीहरू। हामीहरू चाहिँ अहिले खाजा खाँदैछौँ, मोमो। मोमो खाँदा स्वयम्भूको मोमो खाउँ के हुन्छ। मोमो मिठो छ।
मजा आया।
ए बस बस रहेछ। हामीहरू चाहिँ स्वयम्भूको उकाली चढ्दैछौँ। यहाँ भएर म त्यहाँ बजार हामीहरू चाहिँ उकाली चढ्दैछौँ। करिब 100 मिटर जति हिँडिसक्यो होला। हामीहरू चाहिँ हामी माथि डाँडासम्म पुग्नेछौँ। त्यहाँदेखि फेरि फर्किएर त्यहाँदेखि चाहिँ घर लाग्नेछौँ। हिँड्दैछौँ, पसिना आइसक्यो। उकालो चढ्नु बानी छैन नि त अलरेडी, त्यही भएर यति आउँदा पनि पसिना आइसक्यो। आज यो माथि यहाँ माथि माथि जाँदैछौँ। आमा फेरि एकदम काठमाडौँ देख्दैछ, काठमाडौँ भ्याली वरिपरि एकदमसँगले बेलुका परिसक्यो। ल साथीहरू, फाइनली माथि आइपुग्न पुग्न पुग्न लाग्यो। ल ठ्याक्क आइपुग्यो हामीहरू चाहिँ माथि। यतापट्टि जाउँ न पहिला। हामीहरू चाहिँ ठ्याक्क आइपुगेको माथि माथि डाँडामा। ओके, तपाईँहरू हेर्दै हुनुहुन्छ। एकदमसँग हिँड्दैछौँ। एकदमसँग एकदम राम्रो वातावरण छ। यतातिर विदेशीहरू सब विदेशीहरू मान्छेहरू पसिना आउनै आयो हो। त्यतै घुम्दाखेरि त खाजा खाने बित्तिकै हिँडिहालेको। हामी कोरा गर्दैछौँ, हामीहरू चाहिँ कोरा एकदमसँगले कोरा गर्नेछौँ। हामीहरू चाहिँ यसरी यो कोरा भन्छ, त्यो घुम्नुलाई चाहिँ यो राउन्ड गर्ने भन्छ क्या, राउन्डिङ राउन्डिङ गर्ने हो यो चाहिँ। ल हामी एक राउन्ड सक्यो, त्यसपछि हामी अब एक राउन्ड मात्र होला, बिजोर गर्नुपर्छ भनेर त्यही भएर हामी एक मात्र गर्नेछौँ। ल एकदम रमाइलो छ यतातिर माथितिर पनि पसलै पसल यस्तो राम्रो राम्रो पसलहरू देखिरहेको छ हामीहरूले चाहिँ। बिन्दास पारामा कहाँबाट जाउँ हो, यता रहेछ हौ थाङ्गा पसल, पेन्टिङ पसल यता रहेछ, पेन्ट। हामीहरू चाहिँ घुम्दैछौँ स्वयम्भू डाँडामा।
स्वयम्भू डाँडामा घुम्दैछौँ, एकदम राम्रो देखिरहेको छ अहिले। अब यो रातभरि यो घाम ट्याक्क राति र बिहान चाहिँ टल्किन्छ है, यो सर्लक्क टाढोबाट टल्केको देख्छ एकदम राम्रोसँग। पुरै बादल बादल पानी पर्ला जस्तो, पानी पर्ला जस्तो भइरहेको छ आज।
क्यामेरा बिहान भन्नु
यहाँ पुरै पानी पर्ला जस्तो। ल तपाईँहरू देख्न सकिन्छ काठमाडौँ पुरै पानी पर्ला धरर हो त्यहाँ धरर पानी पर्ला जस्तो हुस्स लगाइरहेको छ पुरै। यस्तो देखिन्छ स्वयम्भू। स्वयम्भूको यो डाँडाबाट हेर्दाखेरि यस्तो देखिन्छ। हुस्स लगाएर नभए एकदम राम्रो देखिन्थ्यो वरिपरि हेर्नु। हामी स्वाट्ट घुम्यौँ। अब घुमिसकेपछि हामीहरू चाहिँ अब फर्किनेछौँ। अब किनभने अब यो टाइम छैन, अब ढिलो भइसक्यो, एकदम ढिलो भइसक्यो। हामी पनि अब घर फर्किन लागेको, उहाँ ललितपुर पुग्नु चाहिँ यहाँ काठमाडौँदेखि, त्यही भएर हामीहरू फर्किनेछौँ।
पनि
हावा पनि चलिरहेछ। हामीहरू अब ओह्रालो लाग्नेछौँ, ओह्रालो लाग्दै।
हावा चल्छ भने मैले फुल खोजेर मन पराएँ।
अब यो रात रात पर्न लाग्यो। अब हामीहरू पनि अलिकति कामले गर्दा आएको थियो, त्यही भएर अलिकति ढिलो ढिलो भयो आउन त आयो। तपाईँहरूलाई स्वयम्भू डाँडा देखाउन पायो। एक राउन्ड गऱ्यो हामीले स्वयम्भूको माथि ढुङ्गामा। त्यसै गरी हामीहरू फर्किँदैछौँ। यहाँनिर पसलहरू एकदम एन्टिक पसलहरू एकदम बबाल रूपले। सबसे डर भने यहाँ बाँदरले क्यामेरा खोसेर लाला भन्ने पनि डर छ यहाँ। बाँदर फेरि यति एक्टिभ, फेरि यहाँ कङ्फू भन्दा खतरा खेलाडीहरू बाँदर देख्यो कि ए यत्तिकै झम्टेर आउँछ, देख्नै नभए अब न मलाई चिने हो कि बाँदरले। होला एकदमसँगले रमाइलो हुनेछ भनेको ठिकै भयो। हामी घुम्यो आयो हेऱ्यो, एकदम राम्रोसँगले फर्किँदैछौँ। यहाँ यो विदेशीहरूसँग बोल्नलाई एकदम छाती त गाह्रो भयो।
गाह्रो छ।
विदेशीसँग पनि बोलिदियो।
त्यही रुखमुनि बसिरहे बस्न चाहिँ आउँछ, लिन आउँछ
मैले भन्ने त कहाँ त्यहाँ ठ्याक्क त्यहाँनिर बस भनेर मैले ट्याक्क भनेर आएँ।
हराउन फेरि
पढेको काम लाग्यो भनेको त्यति मात्र, नभए कहीँ काम लाग्दैन। यहाँ माथि शिलाजित बेच्दै रहेछ, अनि हामी शिलाजित खाँदैन, हामी त काजु खान्छु भनेको त्यो मान्छे हाँस्यो यार।
काजीको पावर छ।
हामी त यस्ता छ हामीहरू चाहिँ। यहाँ हाम्रो गर्लफ्रेन्डहरू अगाडि हिँड्दैछ, तर हिँड्दैछ अगाडि, बोल्नु बाँकी छ। त्यसैले हामीहरू अब हामीहरू फर्किँदैछौँ साथीहरू। अब तपाईँहरू यति नै जेलसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरू लाइक सब्सक्राइब गर्न बाँकी छ भने गरिदिनुहोस्, नभए तपाईँहरूलाई जय नेपाल भन्दै बिदा गर्न चाहन्छु। हस् त, धन्यवाद।